राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। महाशिवरात्रि पर्व देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइयो। पशुपतिनाथ मन्दिरमा भने दर्शनार्थीको घुइँचो। नेपाली सेनाले मुलुकभर विविध कार्यक्रम गरी 260औं स्थापना दिवस मनायो। दिवसका अवसरमा सैनिक मचमा परेड तथा तोप बढाई। राष्ट्रपतिद्वारा स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाउने उम्मेदवारको जरिवाना मिनाहा। प्रजातन्त्र दिवसका अवसरमा 395 जना कैदीलाई आम माफी। पूर्व राजा शाहद्वारा राजनीतिक दलसँग सहकार्यको प्रस्ताव। नेपालको निरन्तर उँधोगतिप्रति अब आफू मौन रहन नसक्ने भनाई। धितोपत्र बोर्डद्वारा ब्रोकर व्यवसायीले शाखा खोल्ने सम्बन्धी निर्देशिका जारी। निर्देशिकाले ब्रोकर व्यवसायमा हुने वित्तीय जोखिम न्यूनीकरण गर्ने अपेक्षा। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा राष्ट्रिय सुरक्षा टोलीलाई शङ्कास्पद वस्तु पत्ता लगाउन निर्देशन। बेलुन मुद्दामा अमेरिका र चीनबीच द्वन्द्व बढ्यो। र आइसिसी विश्वकप क्रिकेट लिगमा नेपालसँग नामिबिया पराजित। ज्ञानेन्द्र र आसिफको कीर्तिमानी साझेदारी। अब न्युज विस्तारमा। सुरु गरौँ महाशिवरात्रि पर्व सम्बन्धी प्रसङ्गबाट। शनिबार महाशिवरात्रि पर्व देशभर आराध्यदेव महादेवको पूजा आराधनासहित मनाइँदैछ। महादेवको पूजा आराधनाका लागि काठमाडौँको पशुपतिनाथ मन्दिरसहित देशभरका शिवालयमा भक्तजनको अहिले पनि भिड लागेको छ। बिहानैबाट भक्तजनहरू पशुपतिनाथको पूजा गर्नका लागि लामबद्ध भएर बसेका छन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा रहेको शिवपुराण लगायतका ग्रन्थमा उल्लेखित छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको पूजा आराधनाका लागि पुग्नुभएका भक्तजनहरूलाई व्यवस्थापनमा कुनै कमी नराखेको जनाएको छ।
दर्शनार्थीहरूको सङ्ख्या हुन्छ, भनौँ न दसौँ लाखभन्दा बढी दर्शनार्थीहरू यस क्षेत्रमा आउने अनुमान गरिएको छ। ती आउने दर्शनार्थीहरू सबैलाई हामी पङ्क्तिबद्ध भएर जो लामबद्ध भएर उभिनु भएको हुन्छ ती दर्शनार्थीहरूलाई हामी साँझ अबेरसम्म पनि दर्शन गराएर मात्रै फर्किने गरी व्यवस्था पनि मिलाउनेछौँ।
महाशिवरात्रिका अवसरमा बिहान 3 बजेदेखि नै पशुपतिनाथका चारै ढोका खुलेका थिए। पशुपति परिसर एवं बागमती किनारमा गएरातीदेखि नै दर्शनार्थी एवं भक्तजनको घुइँचो लागेको थियो।
अन्यलमा छन्, कताबाट जाने कसरी जाने प्रष्ट रूपमा चाहिँ बाटाघाटाहरू छुट्याइएको छैन, सबैलाई सर्वसाधारणलाई थाहा छैन। गर्न खोजेको हो तर स्पष्टता छैन। त्यसैले सुधारमा चाहिँ कम्तीमा पनि गेटहरूको व्यवस्था मिलाइदिनु पर्यो। एक नम्बर गेट भने यताबाट हो भनेर त्यो प्रचार प्रसारै भएन, मान्छे एकै ठाउँबाट घुमिराखेका छन्, फर्किराखेका छन्, त्यो अन्यलमा पनि परेका छन्। तर यो जुन गुजेश्वरीबाट आउने रुट छ यो चाहिँ सहज देखियो।
4:30 बजे आएको, गौरीघाटबाट गुजेश्वरीबाट परे। राम्रै भयो, राम्रै छिटै आइपुग्यौँ 7 बजे दर्शन गर्न।
एकदम सहज राम्रो छ। नेपाल सरकारले राम्रो गराएको छ, सबैलाई सुविधा सम्पन्न गराएको छ। लाइनमा बुढापाकालाई पनि छुट छ, अरूहरूलाई पनि राम्रो राम्रो व्यवस्था गरेको छ। यो अन्य वर्षभन्दा यो वर्ष धेरै राम्रो गरेको मैले महसुस गरेको छु।
महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रमा 5000 भन्दा बढी साधु सन्तको आगमन भएको छ। नागा बाबालाई मूल मन्दिरभित्र राखिएको छ। साधु सन्तलाई बिहिबारदेखि नै कोषले भोजन, आवास र धुनीको व्यवस्था गरेको छ। यसमा गुठी संस्थानको पनि सहयोग रहेको छ।
शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको महाशिवरात्रि पर्व आज देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइँदैछ। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्य रातमा परेको दिनमा मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी देशभर मनाइँदैछ। हेरौँ यो रिपोर्ट।
आज महाशिवरात्रि पर्व। यो पर्व आराध्य देव भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी देशभर मनाइँदैछ। देशभरका शिव मन्दिरहरूमा दर्शनार्थीको घुइँचो लागेको छ। विशेष गरी काठमाडौँको पशुपति मन्दिर परिसर उल्लासले भरिएको छ। साधु सन्तका साथै भक्तजनहरूको पशुपति मन्दिर परिसरमा भिड बढेको छ। आराध्य देव भगवान पशुपतिनाथको दर्शन गर्न स्वदेशबाट मात्र नभई छिमेकी मुलुक भारतबाट पनि ठूलो संख्यामा तीर्थालुको आगमन भएको छ। यो पर्वलाई सम्पूर्ण दीनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइन्छ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्नुहुन्छ। आजको दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास पनि रहेको छ। शिवजी उत्पत्ति भएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायतका ग्रन्थमा उल्लेखित छ। यस दिन बाटो छेक्ने र घर घरमा गएर गीत गाउँदै दाउरा माग्ने चलन पनि छ। महाशिवरात्रिका दिन भगवान शिवको पूजा आराधना गरे मात्र पनि जीवनमा सधैँ सुख प्राप्ति हुन्छ भन्ने मान्यता पनि रहेको छ। Bureau report, news Nepal television, Kathmandu.
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर पुगेर पूजाआजा गर्नुभएको छ। महाशिवरात्रिको अवसरमा राष्ट्रपति भण्डारी शनिबार पशुपतिनाथ मन्दिर पुगेर भगवान शिवको विशेष पूजाआजा गर्नुभएको हो। नेपालका राष्ट्राध्यक्षले आराध्य देव पशुपतिनाथको दर्शन गर्ने प्रचलन अनुसार उहाँले पशुपतिनाथको दर्शनसँगै पूजाआजा गर्नुभएको हो। नेपाली सेना दिवसको अवसरमा सैनिक मञ्च टुँडीखेलमा शनिबार विशेष समारोहका बीच युद्धकला, शिवरात्रि परेड, तोप बढाई, कबाज र आताशबाजी प्रदर्शन गरिएको छ। नेपाली सेनाले मुलुकभर विविध कार्यक्रम गरी 260औं स्थापना दिवस मनाएको हो। सो अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना लगायत मन्त्री र सरकारका उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा सैनिक मञ्च टुँडीखेलमा नेपाली सेनाले विशेष कला प्रदर्शनी गरेको थियो। राष्ट्रपति भण्डारीले सो अवसरमा त्यहाँ स्थित सैनिक स्मारकमा पुष्पहार अर्पण गर्नुभएको थियो। हेलिकप्टरबाट राष्ट्रिय झण्डासहित सेना दिवसको ब्यानर प्रदर्शनी र पुष्पवृष्टि गरिएको थियो। सेना दिवसका अवसरमा सैनिक मञ्चमा परेड तथा तोप बढाई, कवाज लगायत विविध सैनिक कला र सांस्कृतिक कार्यक्रम सञ्चालन भएका थिए। भारतीय सेनाको गोर्खा रेजिमेन्ट र बेलायत आर्मीको टोलीद्वारा ब्यान्ड प्रस्तुति समेत भएको थियो। जङ्गी अड्डा मातहत मुलुकका विभिन्न भागमा तैनात प्रेतना बाहिनी, गण, गुल्म लगायत निकायमा यो दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको नेपाली सेनाले जनाएको छ। यसैबीच नेपाली सेनाले एकै पटक 555वटा नेपाली मौलिक बाजा मादल बजाएर विश्व कीर्तिमान कायम गरेको छ। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा शनिबार सैनिक मञ्च टुँडीखेलमा आयोजित समारोहमा प्रधान सेनापति प्रभुराम शर्मालाई सेनाले मादलमा कायम गरेको कीर्तिमानको प्रमाणपत्र गिनिज बुक अफ वर्ल्डका नेपाल प्रतिनिधिले हस्तान्तरण गर्नुभएको थियो।
सेनाले संगठन स्थापनाको 260औं वार्षिक उत्सवका अवसरमा टुँडिखेलमा यही फागुन 4 गते उक्त संख्यामा मादल बजाएर विश्व रेकर्ड कायम गरेको प्रमाणपत्र संस्थाका नेपाल प्रतिनिधि सागर कटुवालले हस्तान्तरण गर्नुभएको थियो। मादल नेपाली समाजमा अत्याधिक प्रयोगमा आउने बाजामध्ये प्रमुख मानिन्छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। महाशिवरात्रि पर्व देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइयो। पशुपतिनाथ मन्दिरमा भने दर्शनार्थीको घुइँचो। नेपाली सेनाले मुलुकभर विविध कार्यक्रम गरी 260औं स्थापना दिवस मनायो। दिवसका अवसरमा सैनिक मञ्चमा परेड तथा तोप बढाई। राष्ट्रपतिद्वारा स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाउने उम्मेदवारको जरिवाना मिनाहा। प्रजातन्त्र दिवसका अवसरमा 395 जना कैदीलाई आम माफी। पूर्व राजा शाहद्वारा राजनीतिक दलसँग सहकार्यको प्रस्ताव, नेपालको निरन्तर अधोगतिप्रति आफू मौन रहन नसक्ने भनाई। धितोपत्र बोर्डद्वारा ब्रोकर व्यवसायीले शाखा खोल्ने सम्बन्धी निर्देशिका जारी। निर्देशिकाले ब्रोकर व्यवसायमा हुने वित्तीय जोखिम न्यूनीकरण गर्ने अपेक्षा। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा राष्ट्रिय सुरक्षा टोलीलाई शंकास्पद वस्तु पत्ता लगाउन निर्देशन। बेलुन मुद्दामा अमेरिका र चीनबीच द्वन्द्व बढ्यो। र आइसिसी विश्वकप क्रिकेट लिगमा नेपालसँग नामिबिया पराजित। ज्ञानेन्द्र र आसिफको कीर्तिमानी साझेदारी। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलहरूसँग सहकार्यको प्रस्ताव अघि सार्नु भएको छ। देश जोगाउन प्रजातन्त्रको लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राजसंस्था आएर आपसी विश्वासका साथ सहकार्यका लागि विलम्ब गर्न नहुने उहाँले बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश जारी गर्दै शाहले नेपालको निरन्तर उधोगतिप्रति अब आफू मौन रहन नसक्ने बताउँदै पछिल्ला वर्षहरूमा देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकतामा चिरा चिरा पर्न थालेको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। पूर्व राजा शाहले हालै सम्पन्न आम निर्वाचनमा युवाहरूको सहभागिता र केही आशा लाग्दा नतिजाहरूप्रति भने आशा व्यक्त गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट गत वैशाख 30 गते सम्पन्न स्थानीय तह सदस्य निर्वाचनका उम्मेदवारलाई निर्वाचन आयोगले तोकेको जरिवानाको रकम माफी मिनाहा भएको छ। उहाँले मन्त्री परिषदको यही फागुन 4 गतेको बैठकको सिफारिसमा नेपालको संविधानको धारा 276 बमोजिम जरिवानाको रकम माफी मिनाहा गर्नुभएको राष्ट्रपतिको कार्यालयका सहायक प्रवक्ता लीलाकान्त पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैगरी राष्ट्रपति भण्डारीबाट मन्त्री परिषदको फागुन 4 को बैठकको सिफारिसका आधारमा 2079 फागुन 7 गतेदेखि लागू हुने गरी विष्णुकुमार लिम्बू समेतका 381 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय नेपालको संविधानको धारा 276, फौजदारी कसुर ऐन 2074 को दफा 37 तथा ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम प्रजातन्त्र दिवसको उपलक्ष्यमा माफी भएको छ। राष्ट्रपति भण्डारीबाट फागुन 4 गतेको बैठकको सिफारिसका आधारमा पुष्कर गौतमसहित 14 जनालाई विभिन्न अदालतबाट विभिन्न मितिमा भएका फैसला बमोजिम लागेको सजायको नेपालको संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम प्रजातन्त्र दिवसको उपलक्ष्यमा माफी भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ।
भारतको मुम्बईमा उपचाररत काङ्ग्रेस नेता तथा प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीको स्वास्थ्यमा सुधार देखिएको छ। बुधबार राति काठमाडौँ स्थित घरमै ग्यास लिक भएपछि भएको आगलागीमा घाइते भएपछि बिहिबारदेखि मुम्बई स्थित नेसनल बर्न अस्पतालमा उहाँको उपचार भइरहेको छ। एक रिपोर्ट।
ग्यास सिलिन्डर लिक भएर आगोको जलनमा पर्नुभएका नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीको भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचार भइरहेको छ। शुक्रबार उहाँको खुट्टाको शल्यक्रिया सकिएको भण्डारीको सचिवालयले जनाएको छ। अहिले भण्डारीको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। उहाँलाई दिँदै आएको अप्राकृतिक अक्सिजनको मात्रा 45% घटाइएको छ। भण्डारीको पछिल्लो स्वास्थ्य अवस्थाको रिपोर्ट अनुसार सबै पारामिटर नर्मल देखिएको छ। बुद्धनगर स्थित घरमा ग्यास लिक भएर आगो लाग्दा सांसद भण्डारी सहित उहाँकी आमा हरिकला भण्डारी घाइते हुनुभएको थियो। शरीरको 70% भन्दा बढी भाग जलेका कारण आमाको भने बिहिबार नै किर्तिपुर स्थित बर्न अस्पतालमा उपचारका क्रममा निधन भएको थियो।
नेकपा एमाले मधेस प्रदेशका 10 जना नेतालाई कारवाही गरेको छ। पार्टी हित विपरीतको गतिविधिमा संलग्न रहेको भन्दै एमाले मधेस प्रदेश समितिको सचिवालय बैठकबाट ती नेतालाई कारवाही गरिएको हो। एमाले रौतहटको मौलापुर नगरपालिकाकी नगर प्रमुख रिना शाहलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको छ। त्यस्तै प्रदेश समितिका उपाध्यक्ष रेवती पन्तसहित अन्यलाई 3 महिनाका लागि निलम्बन गरेको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहकी पत्नी समेत रहनुभएकी नगर प्रमुख रिना शाहको पद खारेजीका लागि केन्द्रीय समितिलाई सिफारिस गरिएको छ। 3 महिनाका लागि निलम्बित हुनेहरूमा देवाही गोनाही नगरपालिकाका नगर प्रमुख प्रेमलाल शाह कानुन, प्रदेश सदस्यहरू बसरुद्दिन राइन, सर्लाहीका पार्टी उपसचिव प्रकाश थापा, एमाले पर्साका जिल्ला सदस्यहरू मनोज गुप्ता, जसवन्त यादव, वासुदेव महतो थारू, रामप्रीत महतो थारू, पर्सा जिल्लाका पूर्व जिल्ला सदस्य मौजेलाल शाह कानुन लगायतका नेताहरू रहेको नेकपा एमाले मधेस प्रदेश समितिका प्रचार प्रसार विभाग उपप्रमुख अवधेश कामतले जानकारी दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल धितोपत्र बोर्डले धितोपत्र दलाल व्यवसायीले शाखा कार्यालय खोल्ने सम्बन्धी निर्देशिका जारी गरेको छ। धितोपत्र दलाल व्यवसायी कम्पनीको शाखा खोल्ने प्रक्रियालाई छिटो, छरितो र सहज बनाउन निर्देशिका जारी गरेको बोर्डले जनाएको छ। कार्यान्वयनमा आएको उक्त निर्देशिकाले ब्रोकर व्यवसायमा हुने वित्तीय जोखिमको न्यूनीकरण गर्ने बोर्डले अपेक्षा गरेको छ। अब ब्रोकर कम्पनीले शाखा विस्तार गर्दा प्रति शाखा 1 करोड 50 लाख रुपैयाँका दरले चुक्ता पुँजी कायम गर्नुपर्ने छ भने मुख्य कार्यालय रहेको जिल्लामा शाखा कार्यालय खोल्ने स्वीकृति नदिने निर्देशिकामा उल्लेख छ। त्यस्तै काठमाडौँ उपत्यका बाहिर कम्तीमा 3 शाखा खोलेपछि मात्र उपत्यकामा खोल्न पाइने व्यवस्था गरिएको छ। ब्रोकर कम्पनीले एक पटकमा एउटा मात्र शाखा खोल्नका लागि बोर्डमा निवेदन दिनुपर्नेछ। शाखा कार्यालय खोल्न अनुमति पाएको 3 महिनाभित्र कार्यालय सञ्चालनमा ल्याइसक्नुपर्नेछ। सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रचलित कानुन बमोजिम सजाय पाएका ब्रोकर कम्पनीले भने त्यस्तो सजाय पाएको 1 वर्षसम्म शाखा विस्तार गर्न पाउने छैनन्। त्यस्तै शाखा खोल्न स्वीकृति पाए पनि कार्यालय नखोली स्वीकृति रद्द भएमा रद्द भएको मितिले 1 वर्षसम्म अर्को शाखा खोल्न नपाउने व्यवस्था गरिएको छ। धितोपत्रको प्राथमिक बजार देशका सबै जिल्लामा पुगिसकेकाले दोस्रो बजारको पहुँचलाई विस्तार गर्न आवश्यक देखेकाले उक्त निर्देशिका लागू गरिएको बोर्डले जनाएको छ। हाल धितोपत्र बोर्डबाट 50 कम्पनीले ब्रोकरका रूपमा लाइसेन्स लिएका छन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अमेरिकाका राष्ट्रपति जो बाइडेनले राष्ट्रिय सुरक्षा टोलीलाई वायुमण्डलमा मानवरहित तरिकाले राखिन सक्ने शङ्कास्पद वस्तुहरू पत्ता लगाउने संयन्त्रको विकास गर्न निर्देशन दिएका छन्। राष्ट्रपति बाइडेनले आफ्नो राष्ट्रिय सुरक्षा टोलीलाई अमेरिकी आकाशमा मानवरहित वायुजन्य वस्तुहरू पत्ता लगाउने संयन्त्र स्थापना गर्न निर्देशन दिएका हुन्।
अमेरिकी आकाशमा हालै देखिएका शङ्कास्पद वस्तुबारे अमेरिकाको प्रतिक्रियाका विषयमा टिप्पणी गर्दै राष्ट्रपति बाइडेनले गुप्तचर निकायले विगतका दिनहरूमा खसालेका 3 वस्तुहरू चीनको निगरानी प्रणालीसँग सम्बन्धित रहेको वा नरहेको बारे थप अनुसन्धान गर्न समेत निर्देशन दिएका छन्। खुफिया निकायको पछिल्लो अनुसन्धान अनुसार ती वस्तुहरू प्राय निजी कम्पनी, मौसम अध्ययन गर्ने वा अन्य वैज्ञानिक अनुसन्धान सञ्चालन गर्ने संस्थाहरूसँग सम्बन्धित बेलुनहरू थिए। गत फेब्रुअरी 4 मा चीनले मुख्य रूपमा मौसम विज्ञानको अनुसन्धानका लागि प्रयोग गरिएको नागरिक हवाई जहाज भएको दावी गरेको विशाल बेलुनलाई एक हप्तासम्म देशमा घुमाएपछि खसालेको अमेरिकाको दावी छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपालले नामिबियालाई हराएको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नामिबियालाई 3 विकेटले हराएको हो। नामिबियाले दिएको 275 रनको लक्ष्य नेपालले 47 ओभर 3 बलमा 7 विकेट गुमाएर भेटायो। नेपालका लागि आसिफ शेखले 81 र ज्ञानेन्द्र मल्लले 65 रन बनाए। यस्तै कुशल मल्लले 4 छक्का र 4वटा चौकासहित 62 रन बनाए। रोहित पौडेलले 39 रन बनाए। यसैबीच खेलमा ज्ञानेन्द्र मल्ल र आसिफ शेखले एक दिवसीय क्रिकेटमा नेपालका लागि सबैभन्दा धेरै रनको साझेदारीको कीर्तिमान बनाएका छन्। दोस्रो विकेटका लागि ज्ञानेन्द्र र आसिफले 139 रनको साझेदारी गरेका हुन्। यो नेपालबाट एक दिवसीयमा अहिलेसम्मकै उच्च साझेदारी हो। यसअघि नामिबियासँगको खेलमै कुशल भुर्तेल र रोहित पौडेलले 133 रनको साझेदारी गरेका थिए। यस्तै नेपालले यो श्रृङ्खलामा 275 रन लक्ष्य भएका दुईवटा र 286 रनको लक्ष्य भएका एउटा खेल जितेको छ। नेपालले सबैभन्दा धेरै लक्ष्य भेटाउने कीर्तिमान पनि यसै श्रृङ्खलामा बनाएको छ। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नामिबियाले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 2 रन 274 रन बनायो। उसका लागि जान ग्रिनले सर्वाधिक 75 रन बनाए। नेपालका सन्दीप लामिछानेले 3 तथा करण केसीले 1 विकेट लिए। शुक्रबार भएको खेलमा नेपालले स्कटल्यान्डलाई 3 विकेटले तथा पहिलो खेलमा नामिबियालाई 2 विकेटले हराएको थियो। यो श्रृङ्खलामा नेपाल, नामिबिया र स्कटल्यान्ड रहेका छन्। नेपाल 27 खेलमा 11मा जित र 14मा हारसहित 24 अङ्कका साथ छैठौँ स्थानमा छ। नामिबिया 33 खेलमा 37 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। स्कटल्यान्ड 34 खेलमा 48 अङ्कसहित शीर्ष स्थानमा छ। 7वटा देश सहभागी लिगको शीर्ष 5मा पर्न सके नेपालको एक दिवसीय मान्यता जोगिनेछ। यदि शीर्ष 5मा पर्न नसकेमा नेपालले क्वालिफायर खेल्नुपर्नेछ। नेपालले यो श्रृङ्खलाको आफ्नो अन्तिम खेलमा मङ्गलबार स्कटल्यान्डसँग खेल्नेछ। कैलालीको धनगढीमा सम्पन्न 7औं संस्करणको विद्यालय स्तरीय अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लिटल फ्लावर प्रिमियर लिगको उपाधि अत्तरियाको लोटस I English स्कुलले जितेको छ। फाप्ला क्रिकेट मैदान धनगढीमा शनिबार सम्पन्न फाइनल खेलमा लोटसले डिफेन्डिङ च्याम्पियन समेत रहेको अत्तरियाकै सत्यवती एकाडेमीलाई 7 विकेटले पराजित गर्यो। सत्यवती एकाडेमीले दिएको 92 रनको लक्ष्य लोटस आईले 3 विकेट गुमाएर 11.3 ओभरमै भेटायो। लोटस आईको ब्याटिङमा लक्की कडायतले सर्वाधिक 41 रन बनाए, जुन क्रममा अभिजित रहँदै 32 बलमा 7 चौका प्रहार गरे। आयुब चन्दले 28 तथा वीरेन्द्रनाथले 14 रन बनाए। सत्यवतीका बलर गौतम केसी र प्रतीक श्रेष्ठले एक एक विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको सत्यवती एकाडेमीले 19.1 ओभरमा सबै विकेट गुमाएर 91 रन बनायो। सत्यवतीका लागि ओपनर इमरान शेखले सर्वाधिक 27, कप्तान सुजन गौतमले 17 तथा सोनो अन्सारीले 11 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। इमरान र सोनुले 35 रनको ओपनिङ साझेदारी गरे तापनि त्यसपछि सत्यवतीका ब्याटरहरू लामो समय क्रिजमा जम्न सकेनन्। लोटस आईको बलिङमा नरेन साउद र प्रेम शाहले 4-4 विकेट लिए। प्लेयर अफ the match घोषित साउदले 4 ओभरमा मात्र 6 रन तथा शाहले 4 ओभरमा 8 रन खर्चिए। हिक्मत महरा र सुभाष रावलले एक एक विकेट लिए। उपाधिसहित लोटस I स्कुलले 2,51,111 रुपैयाँ तथा विजेता ट्रफी र उपविजेताले 1,25,525 रुपैयाँ प्राप्त गरेका छन्।
हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। महाशिवरात्रि पर्व देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइयो। पशुपतिनाथ मन्दिरमा भने दर्शनार्थीको घुइँचो। नेपाली सेनाले मुलुकभर विविध कार्यक्रम गरी 260औं स्थापना दिवस मनायो। दिवसका अवसरमा सैनिक मञ्चमा परेड तथा तोप बढाई। राष्ट्रपतिद्वारा स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाउने उम्मेद्वारको जरिवाना मिनाहा। प्रजातन्त्र दिवसका अवसरमा 395 कैदीलाई आम माफी। पूर्व राजा शाहद्वारा राजनीतिक दलसँग सहकार्यको प्रस्ताव। नेपालको निरन्तर उदोगतिप्रति अब आफू मौन रहन नसक्ने भनाई। धितोपत्र बोर्डद्वारा ब्रोकर व्यवसायीले शाखा खोल्ने सम्बन्धी निर्देशिका जारी। निर्देशिकाले ब्रोकर व्यवसायमा हुने वित्तीय जोखिम न्यूनीकरण गर्ने अपेक्षा। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा राष्ट्रिय सुरक्षा टोलीलाई शङ्कास्पद वस्तु पत्ता लगाउन निर्देशन। बेलुन मुद्दामा अमेरिका र चीनबीच द्वन्द्व बढ्यो। र आइसिसी विश्वकप क्रिकेट लिगमा नेपालसँग नामिबिया पराजित। ज्ञानेन्द्र र आसिफको कीर्तिमानी साझेदारी। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।